हेलो गाइज, नमस्ते, welcome my next video. यो चाहिँ हाम्रो पहिला बनाइरहेको बाँकी थियो नि हैन, अहिले चाहिँ फाइनल भएको छ हैन। यो चाहिँ हाम्रो पहिलाको हो, यसरी गर्दै थियौँ, यसरी सुरु भएको छ हाम्रो चाहिँ। 6वटा पिल्लर राखेर 9 बाई 12 फुट हैन, यसमा चाहिँ 20-25वटा बाख्रा अट्न सक्ने चाहिँ हैन अनुमानले चाहिँ यो बनेको छ। यसरी बन्दैछ है। ए ल, तल फाइनली तल फट्टा पनि छाप्ने कार्यक्रम सिद्धिँदैछ। यो चाहिँ हाम्रो एक एक इन्च ग्याप छ हैन, अलि एक इन्च नै अलि कम छ होला। यसरी बन्दैछ। बुवा हुनुहुन्छ मेन मिस्त्री।
त्यसलाई त कलिलो
ल यसरी फाइनल हुँदैछ। माथि चाहिँ यो काठ नहुनाको कारणले यस्तो डाँडा भाटा, यस्तो डाँडा भाटा भन्छ हैन, यो युज गर्नु परेको छ।
यसले चाहिँ खाइन। फेरि।
ल हाम्रो रबिन हो, रबिन चाहिँ टिन छाउँदैछ है। दाई पाजु भाइहरू हैन, यहाँ चाहिँ गफगाफ चलिरहेछ क्या। अब कहिले कहिले भेटघाट रमाइलो गफगाफ चल्छ, गाउँ हो हाम्रो। फाइनली रेडी भयो है खोर चाहिँ, यो चाहिँ फाइनल भयो। ल यसरी मजबुत छ पिल्लर। अब चाहिँ यो चाहिँ काठ नपुग्नाले टिन थोत्रो भई देखिएछ है नयाँ खोरमा नि। यसरी अगाडि चाहिँ कुखुराको खोर बनाइदिएको 1 फुट लगभग 1-1.5 फुटमा चट्ट अलिकति। साह्रै समस्या गाउँमा, ठाउँ भिरालो हैन। 25वटा बाख्रा चाहिँ अट्छ यसमा भित्र। ल यो चाहिँ यस्तो छ, काठ नहुनाले अहिले टेम्पररी हुँदैछ। यो कुनामा घाँस हाल्ने कुखुरा आएर बसेछ अहिले। यहाँ चाहिँ ल घाँस हालिदिने ठाउँ हो यो चाहिँ। यसको काठ समस्याले फाइनल भएन अझ भित्र। बाख्रा चाहिँ चट्ट छ। यो चाहिँ पाठाहरूको लागि। ल हाम्रो यो पाडो, यो भैँसी 5 महिना दुध दिन्छ यसले।